विभाग प्रमुख विजय चौथाइवाले लगायतका नेतृत्व हुनुहुन्छ। यहाँनिर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यहाँ उपस्थित आगमन भइसक्नु भएको छ र देख्न सक्नुहुन्छ दर्शकवृन्द।
एकदमै देख्न सक्नुहुन्छ दर्शकवृन्द, जोरदार आगमन भएको छ।
दर्शकवृन्द देख्न सक्नुहुन्छ।
आगमन भइसकेको छ।
यति बेला स्वागत गर्ने क्रम जारी रहेको छ दर्शकवृन्द।
भारत आगमन भइसकेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यति बेला दिल्ली पुगिसक्नु भएको छ दर्शकवृन्द।
दिल्लीमा आगमन भइसकेको छ दर्शक देख्न सक्नुहुन्छ।
दर्शकवृन्द, यति बेला दिल्लीस्थित नेपाली राजदूतावासका कार्यवाहक राजदूत डाक्टर सुरेन्द्र थापा र भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख हुनुहुन्छ विजय चौथावालाले उहाँलाई यो दिल्लीको अन्तर्राष्ट्रिय यो इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्नुभएको छ दर्शकवृन्द। भर्खरै मात्र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने दिल्ली अवतरण गर्नुभयो, दिल्ली पुगिसक्नु भएको छ र आजदेखि 5 दिने भारत भ्रमणमा उहाँ दिल्लीमा रहनुहुनेछ दर्शकवृन्द। यहाँबाट सिधै होटल जाने कार्यक्रम, त्यस पश्चात आज नै कैयौँ औपचारिक भेटवार्ता पनि हुने जनाइएको छ दर्शकवृन्द।
औपचारिक कार्यक्रम भोलिबाट
यो भर्खरै होटल जाने तयारी रहेको छ र यो गाडीमा उहाँ चाहिँ हुनुहुन्छ दर्शकवृन्द। यो इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलबाट भर्खरै मात्र अवतरण गरिसकेपछि उहाँ यस अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रस्थान गरिसक्नु भएको छ र आजदेखि 5 दिने भारत भ्रमणमा हुनुहुन्छ। दिल्लीको 4 तारिकमा यहाँले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले दिल्लीमा यो प्रवासी नेपालीहरूलाई पनि सम्बोधन गर्ने कार्यक्रम रहेको छ र त्यसका अलावा उहाँ चाहिँ अयोध्या भ्रमणमा पनि जानुहुने जनाइएको छ दर्शकवृन्द। र पुगिसक्नु भएको छ। र अब चाहिँ यहाँहरूलाई छोटो छोटो प्रतिक्रिया
हजुर,
कस्तो लाग्यो हजुर? अब स्वागत गर्नुभयो।
एकदमै एकदमै उत्साहित छौँ। आज रविजीलाई हामीले भारतको भूमिमा यसरी स्वागत गर्न पाउँदा र आज सङ्गठन विस्तार भएको, हुन त 2 वर्ष अगाडि पनि रविजी आउनु भएको थियो। आज फेरि हामीले उहाँलाई फेरि यो सरकार बनिसकेपछि अब यो
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने दिल्ली अवतरणको क्रममै हुनुहुन्छ। भर्खरै मात्र उहाँले दिल्लीको इन्दिरा गान्धी एयरपोर्टमा अवतरण गरिसक्नु भएको जानकारी पाइएको छ भने यहाँनिर राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक एवं प्रवास नेपाली सम्पर्क मञ्च भारतका सदस्यहरू यति बेला स्वागतका लागि दिल्ली एयरपोर्ट पुग्नु भएको छ र निकै उत्साहित देखिँदै हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले देशमा ठुलो बहुमतका साथ जितेर सरकारमा आएपछि रवि लामिछानेको यति बेला यो पहिलो पटक भारत भ्रमण भइरहेको छ र भारत सरकारले पनि त्यही किसिमको सम्मानका साथ उहाँलाई आज स्वागत गरिरहेको छ र यति बेला तपाईँ देख्दै हुनुहुन्छ मसँग यहाँनिर प्रवास नेपाली सम्पर्क मञ्च भारतका केन्द्रीय अध्यक्ष अर्जुन भण्डारी हुनुहुन्छ। कतिको एक्साइटेड हुनुहुन्छ रवि लामिछानेको भारत भ्रमणलाई लिएर? अब केहीको एकछिनमा उहाँ चाहिँ तपाईँहरू स्वागत गर्न तयार हुनुहुन्छ, कस्तो उत्साहित हुनुहुन्छ?
एकदमै एकदमै हामी निकै उत्साहित छौँ र आज रवि लामिछानेज्यूलाई भारतको यस दिल्लीमा स्वागत गर्न पाउँदा पार्टी सभापतिज्यूलाई हामी निकै उत्साहित छौँ। यो पछिल्लो 3 वर्षमा नेपाली राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेपछि अचानक यो 3 वर्षकै भित्र देशमा यति ठुलो परिवर्तन ल्याउन सफल भएको छ, जसको लागि प्रवासबाट पनि हाम्रो भूमिका थियो र आज प्रवासमा हामी प्रवासी नेपालीहरू सबै मिलेर राष्ट्रिय के अरे प्रवासी नेपाली सम्पर्क मञ्चको तर्फबाट आज हामी उपस्थित भएका छौँ र रवि लामिछानेज्यूलाई स्वागत गर्न हामी निकै उत्साहित छौँ र तुरन्तै अब हाम्रो स्वागतको कार्यक्रम पनि तय भएको छ। यसको लागि हामी निकै एक्साइटेड छौँ।
म देख्दैछु यहाँनिर स्क्रिनमा यति बेला व्यवसायी राम नेपाल हुनुहुन्छ, त्यसै गरी हाम्रो स्वाभिमान दिल्लीका अध्यक्ष हुनुहुन्छ रमेश बस्नेत सर, त्यसै गरी रासोपाकै यहाँ प्रवासका हुनुहुन्छ माधव बेलबासेजी र त्यसै गरी महेश बेलबासे र त्यसै गरी यहाँ राजेन्द्र घिमिरे सर पनि यति बेला उपस्थित हुनुहुन्छ मैले देखेँ।
दिल्ली संयोजक।
र एकदमै दर्शकबिन, यति बेला
नमस्कार दर्शकबिन, यहाँलाई हेर्दा गोर्खा खबर यति बेला भारतको राजधानीमा
कहाँ चाहिँ उस साइड चाहिँ आएर?
अबको केही बेरमा यहाँनिर तपाईँ देख्दै हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अवतरण गरिसक्नु भएको छ र
केही क्षणमा यसैबिच हामी बिच प्रवासी नेपाली सम्पर्क मञ्च भारतका अध्यक्ष आदरणीय इन्जिनियर भण्डारीजी हुनुहुन्छ।
देख्दै हुनुहुन्छ दर्शकबिन। र यहाँनिर यो इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलको
उहाँले 4 तारिकको प्रोग्रामको बारेमा एकछिन हाम्रो दर्शकबिनलाई एकछिन जानकारी दिइदिनुहोस्।
हस् धन्यवाद सर।
यो बाहिरिने कक्ष यहाँनिर यहाँबाट एक्जिट गर्नुहुनेछ
अब समय एकदमै छोटिँदैछ। हामी सभापतिजीको प्रतीक्षामा एकदम तुरन्तै अब सभापतिजीको हामी स्वागत गर्न तयार छौँ र यसै क्रममा भोलि र पर्सि उहाँको सेड्युल प्रोग्राम छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र एकछिनमा केही बेरमा यहाँ अवतरण गर्ने तयारी छ र यहाँनिर देख्दै हुनुहुन्छ विशेष तरिकाले उहाँलाई यहाँबाट होटल लिएर जाने कार्यक्रम रहेको छ र यहाँनिर नेपाली राजदूतावासको गाडी समेत उपस्थित भएको छ भने यहाँनिर तपाईँले देख्दै हुनुहुन्छ
त्यसपछि 4 तारिक हामीहरूले प्रवासी नेपालीहरूलाई सम्बोधन गर्नका लागि उहाँले समय दिनुभएको छ। 4 तारिक दिउँसो 3 बजे लाजपत भवन अडिटोरियममा लाजपत नगरमा यहाँ सबैलाई उपस्थितिको लागि पनि हार्दिक आग्रह गर्न चाहन्छु र रविजीको सम्बोधन प्रवासी नेपालीहरूको लागि विशेष सम्बोधन रहनेछ।
यहाँका पुलिस अधिकारीहरू। केही क्षणमा यहाँनिर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, उहाँकी धर्मपत्नी निकिता र त्यसै गरी सांसद दीपक बोहरा लगायत यहाँनिर राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधि मण्डल केही बेरमै पुग्ने कार्यक्रम रहेको छ। तपाईँ देख्दै हुनुहुन्छ दर्शकवृन्द, यति बेला यो गाडीहरू यहाँ उपस्थित भइसकेका छन्। यहाँनिर नेपालबाट आउने यो रासोपाको प्रतिनिधि मण्डललाई यहाँबाट विशेष सम्मानका साथ होटल लिएर जाने कार्यक्रम रहेको छ र यसको ठिकै पछाडि नेपाली राजदूतावासको गाडी पनि रहेको छ।
ल धन्यवाद, धन्यवाद।
नेपाली राजदूतावासको गाडी यति बेला उपस्थित रहेको छ।
के छ हालखबर? यो स्ट्याम्प यो हाम्रो उसको तर्फबाट कम्पनीको माला।
यहाँ एकदमै यो राष्ट्रिय स्वतन्त्र पार्टीका
उहाँले भोलि 4 तारिक कार्यक्रमको लागि केही जानकारी दर्शकबिन सेयर गर्न चाहनुहुन्छ?
धन्यवाद। हाम्रो सम्पूर्ण दिल्लीवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो
खास गरी अब यो कार्यक्रमले प्रवासी नेपालीहरूलाई सम्बोधन गर्दै गर्दाखेरि हाम्रो उपस्थिति एकदम सौम्य होस्, सभ्य होस्, यसको लागि यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु। कृपया मदिरा सेवन गरेर नआइदिनु होला र अर्को कुरा कुनै पनि क्यारी ब्याग लिएर नआउनु होला, त्यो निषेधित रहनेछ र आफ्नो I card अनिवार्य रूपमा लिएर आउनु होला, किनभने कार्यक्रम स्थलमा हाई सेक्युरिटी भएको हुँदा तपाईँहरूलाई I card बिना अनुमति प्रवेश दिइने छैन। यसकारण यो भन्दै र समय हाम्रो 3 बजे सभापतिजीको कार्यक्रम भए पनि 1 बजेबाट नै हाम्रो कार्यक्रम चाहिँ सुरुवात हुने हुँदा यहाँ सबैलाई 1 बजे कार्यक्रममा पुगिदिनु हुन हार्दिक आग्रह गर्दछु। धन्यवाद।
यसै साथ हाम्रो साथ
हाम्रो मैले सर्टकटमा भनिहालेँ, अलिकति हतार पनि भयो। लाजपत भवन अडिटोरियममा यो हाम्रो लाजपत नगरमा के अरे के फ्लाइ मुलचन फ्लाइओभरको साइडमा छ र यहाँहरूलाई 1 बजे नै आइदिनु हुन आग्रह गर्दछौँ र मदिरा सेवन नगरिदिनु होला र कुनै पनि अनावश्यक क्यारी ब्यागहरू लिएर नआउनु हुन पनि हार्दिक आग्रह गर्छौँ र आइडी कार्ड अनिवार्य लिएर आउनु होला, किनभने हाई सेक्युरिटीको कारण आइडी कार्ड अनिवार्य गरिएको छ। र यहाँहरू सबैलाई रविजीको सम्बोधनको लागि म पुनः एकचोटि मेरो व्यक्तिगत तर्फबाट र प्रवासी नेपाली सम्पर्क मञ्च भारतको तर्फबाट यहाँहरूलाई फेरि एकचोटि निमन्त्रणा गर्दछु। यहाँहरूलाई हार्दिक स्वागत छ। धन्यवाद।
यहाँलाई एकदमै हताश छ, किनभने केही बेरमा मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारतीय जनता पार्टी का राष्ट्रिय अध्यक्ष नितिन नवीनको निमन्त्रणामा भारत भ्रमणमा आउँदै हुनुहुन्छ र यति बेला बाहिर निस्किने तयारीमा हुनुहुन्छ। यो इन्दिरा गान्धी एयरपोर्टमा उहाँले अवतरण गरिसक्नु भएको जानकारी हामीलाई प्राप्त भएको छ भने अबको केही बेरमा मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने औपचारिक भ्रमण भारतीय जनता पार्टीको तर्फबाट पार्टी टु पार्टीको यो यसलाई भ्रमण भनिएको छ र भारतको सबैभन्दा ठुलो पार्टी भारतीय जनता पार्टी र त्यसै गरी नेपालको सबैभन्दा अहिलेको ठुलो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको यो सम्बन्ध विस्तारका लागि भनेर जुन बैठक जुन यो निमन्त्रणामा गरिएको छ त्यस निमन्त्रणा अनुरूप उहाँ चाहिँ आउँदै हुनुहुन्छ।
दुईपट्टि बस्ने हामी मिलेर दुईपट्टि होइन, यता र यता। सर, हम टु साइड बैठ सकते हैं welcome के लिए? अच्छा, जी जी जी।
अच्छा, मैं जस्ट ये जहाँ पे गाड़ी लगी है ना, यहीं पे।
दर्शकबिन, एकदमै प्रतीक्षाका साथ यहाँ स्वागत गर्न आउनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवास सङ्गठन प्रवास नेपाली सम्पर्क मञ्च पदाधिकारीहरू यति बेला एकदमै बेला उपस्थित हुनुहुन्छ र अबको केही बेरमै उहाँ चाहिँ यो इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरिसक्नु भएको जानकारी भने प्राप्त भइसकेको छ र अबको केही बेरमा मात्रै उहाँ यस डिपार्चर यस अराइभलमा यति बेला पुग्ने बेला यहाँनिर यो अराइभल हो, यो भिआइपी अराइभल हो। यहाँनिर विशेष रूपमा आमन्त्रण गरिएका भारत सरकारले निमन्त्रणा गरिएका व्यक्तित्वहरू यहाँबाट दिल्ली प्रवेश गर्ने गर्दछन् यो अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरिसकेपछि। र यहाँ यो ठ्याक्कै त्यही ठाउँमा हामी उभिएका छौँ। अराइभलको यो भिआइपी लाउन्ज हो र तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर सुरक्षाको पनि एकदमै कडा व्यवस्था गरिएको छ। तपाईँ देख्न सक्नुहुन्छ यो नेपाली राजदूतावासको गाडी पछाडि लागिरहेको छ भने
अब केही समयमा
यहाँनिर
सभापति रवि लामिछाने दिल्ली आगमन हुँदैछ।
र दर्शकवृन्द, नेपालीले यो रवि लामिछानेको भारत भ्रमणमा भारत प्रवासमा बस्ने नेपालीहरूले निकै उत्साह र उत्सुकताका साथ हेरेका छन् र यो भ्रमणमा पक्कै पनि प्रवासी राष्ट्रिय स्वतन्त्र पार्टीले जुन किसिमको प्रवासमा भारतमा बस्ने नेपालीहरूका लागि काम गर्ने, उनीहरूलाई नेपाल फर्काउन काम गर्ने, उनीहरूको जीविकोपार्जनका कुराहरू स्वदेशमै गर्न लगाउने किसिमका जुन किसिमका नाराहरू लगाएको थियो, त्यो उहाँका बाचा अनुसार प्रवासी नेपालीहरूले एउटा ठुलो आशा भरोसा राख्नुभएको छ। र अहिले यो अहिले जुन किसिमको उहाँको जुन भारत भ्रमण हुँदैछ, यो भ्रमणमा पक्कै पनि प्रवासी नेपालीहरूका लागि पनि उहाँले मुद्दा उठाउनुहुनेछ। भारत सरकारका उच्च स्तरका अधिकारीहरूसँग प्रवासी नेपालीहरूका समस्या, नेपाल भारत सम्बन्धका मुद्दाहरू पनि उहाँले केलाउनुहुनेछ, त्यस विषयमा कुराकानी गर्नुहुनेछ भन्ने एउटा आशा लिइरहेका छन्।
र यहाँहरूको भोलि र पर्सि भारतको सरकार चलाइरहेको पार्टी भारतीय जनता पार्टीको आह्वानमा यहाँको आगमन भोलि भारतीय जनता पार्टीको मुख्यालयमा छ। पर्सि सम्भवतः धार्मिक भ्रमण पनि छ। त्यसै गरी भोलिको पर्सि 4 तारिकको हामीले आदरणीय रवि लामिछानेज्यूले सम्पूर्ण प्रवासी नेपालीहरूका समर्थन गर्ने कार्यक्रम रहेको छ। त्यो कार्यक्रम दिउँसो 3 बजे दिल्लीको साउथ दिल्लीको लाजपत नगरको लाजपत राइड हलमा छ। सबैको लागि निःशुल्क छ र यहाँहरूलाई 1 बजे नै कार्यक्रममा आइपुग्न पनि आग्रह गर्छौँ, किनभने 3 बजे 1 बजेबाटै हाम्रो कार्यक्रमको सुरुवात भइसकेको छ। यति भन्दै सबैलाई कार्यक्रममा हार्दिक।
दर्शकबिन, केही समयको प्रतीक्षा तपाईँहरूले गर्नुहोला र यहाँ स्वागत गर्न आउनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवास सङ्गठन प्रवास नेपाली सम्पर्क मञ्चका कार्यकर्ताहरू भनौँ न, उहाँका प्रवास नेपाली सम्पर्क मञ्चका अध्यक्ष अर्जुन भण्डारी लगायत रासोपा समर्थकहरू यति बेला उपस्थित भइसक्नु भएको छ र तपाईँ देख्न सक्नुहुन्छ।
केही क्षणमा उहाँ चाहिँ बाहिर यहाँबाट एक्जिट गर्ने कार्यक्रम रहेको छ। सम्भवतः उहाँहरूले जानकारी पाइसक्नु भएको छ। अबको केही बेरमा मात्रै उहाँहरू यो अराइभलबाट बाहिर निस्किनुहुनेछ र स्वागतका लागि तपाईँ देख्दै हुनुहुन्छ।
अब देख्दै हुनुहुन्छ केही समयमा अब रासपा सभापति रवि लामिछानेज्यू आउँदै हुनुहुन्छ। ठिक आउँदै हुनुहुन्छ। अब केही क्षणमा हामीलाई जानकारी भयो उहाँको प्लेन अवतरण भइसकेको छ। अब केही समयमा उहाँ अराइभल गेटमा पुग्न लाग्नुभएको छ। यहाँले हेर्न सक्नुहुन्छ, प्रवासी नेपाली सम्पर्क मञ्चका साथीहरूले उहाँको जोरदार स्वागत गर्नको लागि एकदम तयारी अवस्थामा बस्नुभएको छ। एक सेकेन्ड।
यहाँलाई उहाँले गरिदिनुहुन्छ।
अब केही समयमा रासपा सभापति रवि लामिछाने दिल्लीमा उहाँको आगमन हुँदैछ।
र दर्शकबिन, तपाईँहरूलाई हामी बताउँदै थियौँ कि नेपालमा राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमतका साथ जितेर सरकार बनाइसकेपछि रवि लामिछानेको यो पहिलो भारत भ्रमण हो र यो भ्रमणलाई उच्च स्तरको भ्रमण भनिएको छ। यद्यपि यसलाई सरकारी भ्रमणमा नगनिए पनि भारतको सबैभन्दा ठुलो राजनीतिक दल भारतीय जनता पार्टी का अध्यक्ष, राष्ट्रिय अध्यक्षको निमन्त्रणामा रवि लामिछाने यति बेला भारत भ्रमणमा आइरहनु भएको छ र यसलाई भारतीय जनता पार्टीको निमन्त्रणामा यसलाई यो भ्रमणलाई बताइए पनि यसमा चाहिँ उच्चस्तरीय राजनीतिक भेटवार्ता हुन सक्ने सम्भावना रहेको छ र कतिपय समाचारमा पनि जनाइएको छ र उहाँहरूले राजनीतिक भेटवार्ता सम्भवतः भारतका प्रधानमन्त्रीसँग पनि भेटवार्ता गर्ने अनुमान गरिएको छ। भारतका विदेश मन्त्री लगायतका उच्चस्तरका नेताहरूसँग भेटवार्ता गर्ने कार्यक्रम पनि रहेको छ र साथै भारतीय जनता पार्टीका वरिष्ठ नेतृत्वसँग पनि उहाँले भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। भारत भ्रमण आजदेखि 5 दिने यो भारत भ्रमण हुनेछ, जसमा यो भ्रमणपछि
अब केही क्षणमा दर्शकवृन्द
ल अब
राजपा
दर्शकबिन अबको केही क्षणमा लगभग
रवि लामिछानेज्यूको
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने
आगमन हुँदैछ। प्रवासी नेपाली सम्पर्क
यो इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिने क्रम सुरु भएको छ।
साथीहरू एकदमै अब दर्शकवृन्द आगमन हुँदैछ। केही सेकेन्डमा उहाँको अब आगमन एकदम रेडी अवस्थामा
दर्शकबिन उपस्थित भइसक्नु भएको छ र भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथाईवाले लगायतका नेतृत्व हुनुहुन्छ। यहाँनिर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उपस्थित आगमन भइसक्नु भएको छ र देख्न सक्नुहुन्छ दर्शकबिन।
एकदमै देख्न सक्नुहुन्छ दर्शकबिन, उहाँको जोरदार आगमन भएको छ।
दर्शकबिन देख्न सक्नुहुन्छ।
र देख्न सक्नुहुन्छ उहाँको आगमन भइसकेको छ।
यति बेला स्वागत गर्ने क्रम जारी रहेको छ दर्शकबिन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यति बेला दिल्ली पुगिसक्नु भएको छ दर्शकबिन। दर्शकबिन यति बेला दिल्लीस्थित नेपाली राजदूतावासका कार्यवाहक राजदूत डाक्टर सुरेन्द्र थापा र भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख हुनुहुन्छ विजय चौथावालाले उहाँलाई यो दिल्लीको अन्तर्राष्ट्रिय यो इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्नुभएको छ दर्शकबिन। भर्खरै मात्र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने दिल्ली अवतरण गर्नुभयो, दिल्ली पुगिसक्नु भएको छ र आजदेखि 5 दिने भारत भ्रमणमा उहाँ दिल्लीमा रहनुहुनेछ दर्शकबिन। यहाँबाट सिधै होटल जाने कार्यक्रम, त्यस पश्चात आज नै कैयौँ औपचारिक भेटवार्ता पनि हुने जनाइएको छ दर्शकबिन।
औपचारिक कार्यक्रम भोलिबाट उहाँको
यो भर्खरै होटल जाने तयारी रहेको छ र यो गाडीमा उहाँ चाहिँ हुनुहुन्छ दर्शकबिन। यो इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलबाट भर्खरै मात्र अवतरण गरिसकेपछि उहाँ यस अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रस्थान गरिसक्नु भएको छ र आजदेखि 5 दिने भारत भ्रमणमा हुनुहुन्छ। दिल्लीको 4 तारिकमा यहाँले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले दिल्लीमा प्रवासी नेपालीहरूलाई पनि सम्बोधन गर्ने कार्यक्रम रहेको छ र त्यसका अलावा उहाँ चाहिँ अयोध्या भ्रमणमा पनि जानुहुने जनाइएको छ दर्शकबिन। र पुगिसक्नु भएको छ। र अब चाहिँ यहाँहरूलाई छोटो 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 प्रतिक्रिया
हजुर,
कस्तो लाग्यो हजुर? अब स्वागत गर्नुभयो।
एकदमै एकदमै उत्साहित छौँ। आज रविजीलाई हामीले भारतको भूमिमा यसरी स्वागत गर्न पाउँदा र आज सङ्गठन विस्तार भएको, हुन त 2 वर्ष अगाडि पनि रविजी आउनुभएको थियो। आज फेरि हामीले उहाँलाई फेरि यो सरकार बनिसकेपछि अब यो एउटा पार्टीको सभापतिलाई सरकारमा गएको पार्टीको सभापतिको रूपमा भारतमा यस्तो एउटा सम्मानका साथ स्वागत गर्न पाउँदाखेरि हामी निकै खुसी छौँ र यो जुन परिवर्तनको हाम्रो चाहना थियो त्यो आज पुरा भएको छ र नेपाली।
राम्रोसित धेरै भिडभाडका नगरिकन लिमिटेड तरिकाले सबै आएर सफल गराउने प्रोग्रामलाई त्यो हाम्रो भनाइ छ।